सम्मान्य सभामुख महोदय, केही समयदेखि यता नेकपा विप्लव भन्ने समूहले संविधानको विरुद्ध, राज्य व्यवस्थाको विरुद्ध उनीहरूले गैर कानुनी, संविधान विरोधी र शान्ति विरोधी गतिविधिहरू गर्दै आएका छन्। उनीहरूले जनसरकारको रूपमा जनपरिषद भन्ने संस्था उनीहरूले गठन गरेका छन्। जनसेनाको रूपमा उनीहरूले 4 कम्पनी अहिले निर्माण गरेका छन् र यो सबै गतिविधिहरूको नेतृत्व गर्नको निम्ति उनीहरूले नेकपा भन्ने नामको पार्टी पनि उनीहरूले गठन गरेका छन् र केही समयदेखि, केही वर्षदेखि यता उनीहरूले सशस्त्र गतिविधिहरू, गैर कानुनी गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्। र हामीले यी कुराहरू गत स्थानीय र प्रदेश सङ्घको निर्वाचनमा पनि उनीहरूको गतिविधिहरूलाई हामीले देख्यौँ र यो पछिल्लो बीचको समयमा हामीले देशव्यापी रूपमा भ्रष्टाचारको विरुद्ध भन्ने नारा अन्तर्गत उनीहरूले देशव्यापी रूपमा एनसेलका टावरहरू र ठाउँ ठाउँमा विस्फोटन गरेका घटनाहरू पनि हामीले देख्यौँ र अहिले आएर हिजो र आज हामीले यी गतिविधिहरूको निरन्तरता देखिरहेका छौँ र देशव्यापी रूपमा उनीहरूले आगजनी गर्ने, विस्फोटहरू गर्ने र मुख्यतः उनीहरूको मूल निशाना अहिले उपत्यका बनेको छ र हिजो मात्रै उपत्यकामा ठाउँ ठाउँमा विस्फोटनहरू भए र यो विस्फोटनबाट 4 जनाको मृत्यु भएको छ र केही घाइते भएका छन्, झन्डै आधा दर्जन घाइते भएका छन्। तर यो जुन अहिले जो मृत्यु भएको छ, यहाँ कुनै नागरिकको मृत्यु भएको छैन, यो समूहसित सम्बद्ध कार्यकर्ताहरूको चाहिँ मृत्यु भएको छ र जो घाइते भएका छन् अधिकांश चाहिँ यो समूहसित नै सम्बद्ध छन् चाहिँ।